ऋषिहरूलाई कथा सुनाउँदै हुनुहुन्थ्यो। वेदव्यासजी अत्यन्त चिन्तित हुनुभयो। केही गर्दा पनि मनमा शान्ति मिलेन। एक वेदलाई चार भागमा विभाजन गर्नुभयो, 17 पुराण बनाउनुभयो, अन्य अन्य उपपुराणहरू बनाउनुभयो, केही गर्दा पनि शान्ति भएन। नारदजीको उपदेश अनुसारले, आज्ञा अनुसारले श्रीमद् भागवतको रचना गर्नुभयो। अब दिव्य भागवतको तयारी भयो। यो भागवत कसलाई सुनाउने त? अब हामी पनि जब दिव्य धन हामीले कमाउँछौँ, कुनै बहुमूल्य चिज हाम्रो पासमा आयो, हाम्रो सेखापछि त्यसको उपभोग गर्ने व्यक्ति घर परिवारमा कोही छैन भने चिन्ता हुन्छ कि हुँदैन? हो हो, यस्तो राम्रो चिज मैले कमाएँ, खुब दुःख गरेर आर्जेको यो सम्पत्ति, अब छोरा नाति छैनन्, कसको जिम्मा लगाउने होला, कसलाई दिने होला, चिन्ता हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै वेदव्यासजी महाराजले बहुमूल्य सम्पत्ति कमाउनु हो, भागवत रूपी धन। पुत्र जन्मिने बित्तिकै जङ्गल प्रस्थान गरेका थिए पुत्र सुखदेवजीले, वेदव्यासजीका पुत्र। तयारी भयो, घरमा छोराहरू पुत्रहरू नातिहरू भए त अब आफ्नो सेखापछि उनीहरूलाई जिम्मा लगाएर म जान्थेँ भन्ने हुन्थ्यो। घरमा कोही नभएपछि अब चिन्ता भयो वेदव्यासजीलाई, अब यो भागवत रूपी यो धन कसलाई जिम्मा लगाउने होला, यसको सत्पात्र को छ, कसलाई श्रवण गराउने होला, चिन्ता भयो। सबैसँग सल्लाह लिनुभयो। शिष्यहरूले भन्छन्, गुरुदेव यसको सत्पात्र भनेको अरू कोही छैन, हजुरको पुत्र मात्र हुनुहुन्छ एकजना। अब उहाँलाई बोलाउने प्रयास गर्नु पर्यो कुनै न कुनै माध्यमले। सुखदेवजीले जन्मिने बित्तिकै घरमा बस्यो भने माया र मोहले छुन्छ, मैले यो विषय वासना माया मोहमा म पर्दिनँ भनेर घर त्यागेर हिँडेको व्यक्ति अब कसरी बोलाउने त भन्दा वेदव्यासजीले भन्नुभयो, यही भागवतको शक्तिले हामी बोलाउन सक्यौँ भने सक्छौँ, नभए अरू कुनै उपाय छैन बोलाउने। आज वेदव्यासजीले भागवतकै दुई चारवटा दिव्य सुन्दर सुन्दर श्लोकहरू आफ्नो शिष्यहरूलाई याद गराउनु भयो अनि शिष्यहरूलाई त्यही जङ्गलमा पठाउनु भयो जुन जङ्गलमा सुखदेवजी गएर तपस्या गर्नुभएको थियो। बोले भक्तवत्सल भगवानको
जय हो।
अब ती शिष्यहरूले गएर दिव्य भागवतका ती श्लोकहरू वाचन गर्न थाले उच्च उच्च स्वरमा। उच्च स्वरमा जब जङ्गलमा गएर वाचन गर्न थाल्छन्, त्यो आवाज पुग्छ कहाँ? सुखदेवजीको कानमा। वर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमण प्राविशद् गीतकीर्तिः। यसरी दिव्य भागवतका श्लोकको गायन गर्न थाले आज शिष्यहरूले। यो श्लोकमा भगवान कस्तो हुनुहुन्छ, भगवानको सुन्दरताको वर्णन गरिएको छ। आहा, परब्रह्म परमात्मा वर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं, कति सुन्दर भगवानको रूप छ। परब्रह्म परमात्माले वराह मयूरको प्वाखको मुकुट बनाएर धारण गर्नुभएको छ, बडा दिव्य वैजन्तीको माला धारण गर्नुभएको छ, बडा सुन्दर पीताम्बरी वस्त्र धारण गर्नुभएको छ। बस अधरमा त्यो बंसी लिएर अनि खाली पाउ प्रभु भगवान परब्रह्म परमात्माले गौ माताप्रति अत्यन्त प्रेम गर्नुहुन्छ। गौ मातालाई यशोदा माताले जब पछि दशम स्कन्धमा कथा आउँछ, कृष्ण गाई बाछाको पछि पछि जानुहुन्थ्यो गाई चराउन, साना साना ती बाछीहरूलाई चराउन जाने गर्नुहुन्थ्यो जङ्गलमा। अनि जाने बेलामा खाली खुट्टा जाने गर्नुहुन्थ्यो। यशोदा माताले भन्नुहुन्थ्यो, बाबु खाली खुट्टा जानु हुँदैन, ठुला ठुला पत्थरहरू काँडाहरू गड्न सक्छ, चरण पादुका पहिनेर जाऊ भन्दा कृष्ण भगवानले भन्नुहुन्थ्यो, माताजी मेरा गाईहरू मेरा बाछीहरूले चप्पल लगाएका छन् र यदि त्यो काँडाले त्यो पत्थरहरूले बिजायो भने त मेरा गौ माताहरूलाई पनि बिजाउँछ। यदि उनीहरू खाली जान्छन् भने म पनि लगाउँदिनँ चप्पल, म पनि खाली खुट्टा नै जान्छु। यस्तो भाव थियो प्रभुको। आज यही भन्नुभएको छ, स्वपदरमणम, बस आफ्नो त्यो खाली पाउ त्यो ब्रजका त्यो भूमिहरूमा रमण गर्नेवाला त्यो भगवान परब्रह्म, आहा कति सुन्दर। वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। यसरी जब भगवानको सुन्दरताको विषयमा सुखदेवजीले सुन्नुभयो वेदव्यासजीका शिष्यद्वारा, सुन्ने बित्तिकै आज त्यो निर्गुण समाधि खुल्यो। ओहो, यति सुन्दर पनि भला कोही हुन सक्छ यो संसारमा? यो त्रिभुवनमा, यो सृष्टिमा यति सुन्दर त कोही हुन सक्दैन। को छ यति सुन्दर, यति राम्रो को छ होला? म त जाउँ क्यारे एकपटक दर्शन गर्न, एक झलक भए पनि म दर्शन गरेर आउँ क्यारे। मनमा अत्यन्त खुल्दुली भयो आज सुखदेवको। त्यो निर्गुण समाधिमा सोहम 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 गरेर बसेका ती सुखदेवजीको त्यो ध्यान खुल्यो। दर्शन गर्न जान्छु भनेर सोच्दै हुनुहुन्थ्यो। फेरि मनमा लाग्यो, कोही सुन्दर व्यक्ति, धेरै सुन्दर व्यक्ति यदि कोही हुन्छन् भने उनीहरूमा एउटा सुन्दरताको अभिमान हुन्छ अरे। ओहो, म जस्तो राम्रो त को छ र, म जस्तो सुन्दर त को छ र, अरू सबै बेकार त्यस्तै भन्ने एउटा अभिमान पनि हुन्छ अरे कतै कतै। अब सोच्नुभयो, हो बडा सुन्दर दिव्य त रहेछन्, म दर्शन गर्न भन्दै जाउँला, यदि अभिमानले मलाई दर्शन दिएनन् भने, मसँग फर्केर बोलेनन् भने मेरो जानु त बेकार हुन्छ। यति सोच्दै मात्रै हुनुहुन्थ्यो, यत्तिकैमा अर्को श्लोक फेरि उच्च स्वरमा गुनगुनाउन थाले आज सुखदेवका ती शिष्यहरूले, वेदव्यासजीका ती शिष्यहरूले। अहो वकीयं स्तनकालकूटं जिहं जिघंशयापाययदपशाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेमः। आहा, अब यो श्लोकमा भगवानको दयालुताको विषयमा बताइएको छ। सुन्दर मात्रै होइन मेरो भगवान, दयालु पनि हुनुहुन्छ। कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ भन्ने कुरा यहाँ हामी बुझ्न सक्छौँ। अब अहो वकीयम, बकी माने बकासुरकी बहिनी पुतना, भगवानको जन्म भयो। अब भगवान जब 5 दिन 6 दिनका जब हुनुहुन्थ्यो त्यति बेला त्यो बकासुरकी बहिनी पुतना नाम गरेकी राक्षसी आफ्नो स्तनमा विष लगाएर गएकी थिए भगवानलाई मार्नका लागि। आज त्यसरी मार्ने उद्देश्यले जाने त्यस्तै राक्षसीलाई पनि भगवानले के गर्नुभयो त भन्दाखेरि लेभे गतिम धातृचिताम ततोन्यम, मातृगति प्रदान गर्नुभयो अरे। त्यस्तो दुष्ट राक्षसीलाई पनि, मार्न भनेर जानेवालालाई पनि आफ्नो आमालाई जुन स्थान दिइन्छ त्यही स्थान प्रदान गर्नुभयो भगवानले। त्यति दयालु, त्यति कृपालु हुनुहुन्छ भगवान परब्रह्म परमात्मा। बोले भक्तवत्सल भगवानको हरे।
जय।
कति दयालु, कति दयालु भक्तवत्सल भगवान साह्रै दयालु।
हरे कति दयालु, कति दयालु, भक्तवत्सल भगवान साह्रै दयालु। कति दयालु, कति दयालु, भक्तवत्सल भगवान साह्रै दयालु।
हरि बोल।
श्री राधे। रे कति दयालु, कति दयालु, भक्तवत्सल भगवान साह्रै दयालु।
हरे कति दयालु, कति दयालु भक्तवत्सल भगवान साह्रै दयालु।
हरे
कति दयालु, कति दयालु भक्तवत्सल भगवान साह्रै दयालु। कति दयालु, कति दयालु भक्तवत्सल भगवान साह्रै दयालु।
हे भक्तवत्सल भगवान साह्रै दयालु।
हे भक्तवत्सल भगवान साह्रै दयालु। बोले भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको।
जय।
यति दयालु, यति कृपालु हुनुहुन्छ परब्रह्म परमात्मा। अब यो भगवानको दयालुताको विषयमा जब श्री शुकदेवजी महाराजले सुन्नुभयो, तुरुन्त त्यो निर्गुण समाधि छुट्यो। अब त छोडिदिनु भयो त्यो ध्यानलाई। तुरुन्त आउनुभयो शुकदेवजी आउनुभयो वेदव्यासजीका शिष्यहरूको पासमा। अरे बाबु हो, अझै भन न यस्ता श्लोकहरू, म अझै सुन्न चाहन्छु, मैले अझै सुन्न चाहन्छु, अझै गाओ न यस्ता श्लोकहरू भन्दै आउनुभयो आज शिष्यहरूको पासमा। शिष्यहरूले भन्छन्, हे गुरुदेव, यस्ता श्लोकहरू हामीलाई त यति मात्रै याद छ, यदि हजुरलाई अरू पनि सुन्ने इच्छा छ भने एउटा दुईवटा चारवटा मात्र होइन, पुरा 18,000 श्लोकहरू छन् हजुरको पिताजीको पासमा। हिँड्नुहोस् पिताजीको पासमा, हजुरलाई पुराका पुरा 18,000 श्लोक सुनाउनु हुनेछ। अब त शुकदेवजी महाराज त्यो ध्यानलाई छोडिदिनु भयो, आउनुभयो पिताजीको पासमा। पिताजीसँग आएर भन्नुहुन्छ, पिताजी म भागवत सुन्न चाहन्छु, मलाई भागवतको ज्ञान दिनुहोस्, मलाई भागवत सुनाउनुहोस् भन्दै पिताजीको पासमा आउनुभयो। जन्मिने बित्तिकै जङ्गलमा गएको पुत्र फर्केर आउँदा गदगद भयो आज वेदव्यासजी महाराजको मन पनि। अब दिव्य तरिकाले भागवतको ज्ञान प्रदान गर्नुभयो। हेर शौनकादि ऋषि हो, यही श्रीमद् भागवत राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मर्ने श्राप पर्यो, यही भागवत सुनाउनु भएको थियो। परीक्षित।